सर, सानो पत्र लिइहाल्दाखेरि नेपालको तपाईँको धार्मिक पहिचानहरू मिट्दैछ, त्यो लिनु पर्दैन हजुरले सर? त्यो सानो पत्र 1 मिनट लाग्छ हजुरलाई यो बुझ्नलाई। मेयर साहब, एकचोटि यो पढ्दाखेरि हजुरले के बित्छ भन्नु त? जनगुनासो त सुन्नु पर्यो नि हजुर। नेपाली सभ्यता, नेपाली धर्म संस्कृतिमाथिको आक्रमण भइरहेछ हजुर यो। कति बजे आउँ सर? मङ्गलबार कति बजे आउँ? बेलुका 4 बजे मेयर साहबसँग भेट हुन्छ नि? ल ठिकै छ। अब हेर्न सक्नुहुन्छ यो हामी नेपालको धर्म संस्कृति त्यो बटुक भैरव भन्ने त्यो मन्दिर नै नगरपालिकाले नाश गर्ने अवस्था भइरहेको छ। यो ज्ञापन पत्र हामी बुझाउन आएको हो। यहाँ मनोज भट्टराई सर हुनुहुन्छ, यहाँ साथीहरू सबै आउनुभएको छ, टिम हो यो टिम यो बुझाउन आएका छन्।
पदम सर
हामीले लगभग 1 घन्टा कुरेर बस्यौँ, तर उहाँले यो लिनलाई पनि 2 दिनपछि मात्रै लिने कुरा गर्नुभयो।
अस्वीकार गर्नुभयो,
अब नेपालका पब्लिक सर्भेन्ट भन्नु पर्छ उहाँहरूलाई, जनताको सेवा गर्ने मान्छे नेपालको धर्म संस्कृति मासिँदाखेरि यो पत्र बुझाउँदाखेरि दिँदैन।
हामीले जितेर
यो सरकारलाई हामी के भन्ने? यो स्थानीय सरकार भन्छ नि, यो स्थानीय सरकारलाई हामी के भन्ने? यो किन उहाँले बुझ्न चाहनु भएन? यो खेल बुझ्न गाह्रो भयो, यो खेल बुझ्न गाह्रो भयो,
यो यता मनोज यता।
अर्को
यो खेल बुझ्न गाह्रो भयो।
यो बटुक भैरवमा जुन चाहिँ अन्याय गर्न खोजिँदैछ, यो
त्यसो नै
हजुर
हिजो बटुक भैरवमा हिमानी राज्यलक्ष्मी देवी शाहलाई जुन हिसाबले बटुक भैरवमा स्वागत गरिएको थियो, भव्य स्वागत जुन गरिएको थियो, त्यसको रिस पोख्नको लागि सरकारी निकायबाट प्रतिस्पर्धाको राजनीति गरिएको छ।
अर्जुनजी सबैजना भव्य स्वागत गरिएको थियो।
यसको हामी घोर भर्त्सना गर्छौँ र बटुक भैरवको कुनै पनि हिसाबको जमिनलाई तलमाथि गर्ने उद्देश्य जुन चाहिँ सरकारबाट गर्न खोजिएको छ, त्यसको लागि हामी घोर विरोध गर्दै उहाँहरूप्रति ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ।
सुन्नुभयो, यो चाहिँ ज्ञापन पत्र हामी उहाँलाई बुझाउन आएको थियौँ, उहाँले आज लिन अस्वीकार गर्नुभयो र 2 दिनपछिको टाइम दिनुभएको छ। यो छ, यस्तो छ नेपाल सरकार र यो स्थानीय सरकार भनिन्छ यसलाई। ललितपुर महानगरपालिकाको प्रमुखले जुन आज भेट्न र ज्ञापन पत्र लिन अस्वीकार गर्नुभएको छ, हामी यो तपाईँहरूमाथि जानकारी गराउन चाहन्छौँ। तर हाम्रो यो लडाइँ जारी छ र नेपालको धर्म संस्कृति र माथिको प्रहार हामी सहन सक्दैनौँ। यो म्यासेज सम्पूर्ण नेपालीमा जाओस् भन्न चाहन्छु। जय शम्भु।
जय शम्भु।